अहिले चाहिँ हामी यहाँ बाइक पार्किङ गरेर उकालोमा हिँड्दैछौँ।
यो हाँस्नु नि नपाउनु त।
सराङकोटको डाँडामा चाहिँ अहिले गणेशको मूर्ति नयाँ बन्यो, अनि त्यसको लागि हेर्न जाँदैछौँ। उनी चाहिँ धेरै पछि आएको नि त, त्यही भएर तिनजना जाँदैछौँ है। पार्किङ चाहिँ यहाँ गरिरहेको हो।
यसको अघिबाट पनि
गाह्रो छ
म भने नडरेर भइसक्नु
कहाँ नकुली सुनको सुन त त्यसको लागि सुनमै लगाइ
ल, यहाँ खतरा खतरा कुरा भने यिनीहरूले।
त्यसको तिम्रो भन्नु नि त, त्यो पैसा तिम्रो भन्नु।
ल नि त, ल म दौडेर भ्याएँ भने है।
ल अब चाहिँ माथि गएर भिजिट गर्दै म चाहिँ।
ल दुइटै च्यालेन्ज भने म नि भ्याएँ भने ल।
तिमी सक्छौ नि म भन्दा त।
ल तिमी सक्छ
ल त दुइटाको च्यालेन्ज हो है।
भुइँसम्म अनि फेरि
हो गर्मी हुन्छ, म चाहिँ दौडिनँ है, गर्मी हुन्छ यसो। ए आइपुग्यौँ है मन्दिर अहिले त बबाल। ल यहीँसम्म आउनु रहेछ त, कहिले बाटो बनाएछ यता?
खतरा हुन्छ नि, राम्रो भन्नु नि, खतरा
दामी। ल यो नयाँ मूर्ति हो,
राम्रो हुन्छ नि, उल्टापट्टिको लेभलको राम्रो।
जाउँ।
डेन्जर त्यहाँ खतरा छ भनेको के हो त?
यो मन्दिर पनि नयाँ हो अहिले।
ए त्यो वाला होइन नि त, मेरो त के भन्छ अरे,
भन्न खोजेको
न
अहिले चाहिँ दामी छ।
कसरी भनिरह, वा खतरा त, खतरा ढलाने छ भन्ने होइन मैले।
खतरा र खतरा होइन, खतरा होला तिमीले
0.5बाट पनि देखाइदिन्छ है। वान थिएन, माथि गएर फर्किने बेलामा खिच्ने भनेर
यसो यसो गरेर आउने नि।
नानी
छ अहिले नयाँ दामी। हेर्ने हो नयाँ, यो दुईजना अहिले नयाँ भएर दामी भएर है। उए यो उसमा वालमा त खतरा छ त लुक्स त वालको। दामी छ दामी। अझै हुँदैछ अझै पानी 108 धार त होला नि यो मन्दिर यस्तो।
तिमीले
ओए यहाँबाट यस्तो छ भ्यू
माथि उमा मात्र
मुक्तिनाथको मन्दिरमा। क्या चिसो आउँदो भयो, बस्न लाउ रमाइलो आउँछ।
कहिले आज मुक्तिनाथ
हे
फेरि गर्ने कि मुक्तिनाथ हाम्रै गाउँ जानु नि।
अब माथिबाट मन्दिरको कस्तो देख्छ त्यहाँ चाहिँ,
भगवान् हो नि गणेश। गणेश
यस्तो दामी छ भ्यू। ओए यहीँ नयाँ त्यहाँ हरिक बनाएर ज्यारो अहिले त, अस्ति नै आउँदा त थिएन यार। चाहिँ अब अझ माथि टपमा गएर दामी देख्छ मान्छेलाई, यस्तै यस्तै आकर्षित बनाएर लोभ्याउने बनाउँछन्। यहाँबाट टावर, यो माथि टावरमा पनि जाने हो, जाऊँ ल।
कति चाहियो?
के एउटा हावाले कपालले निकाल्यो यार।
चाहिँ नि यो नि देख्दैन यसो आउँदै आउँदै बनेको थियो त।
यहाँ उता भक्तपुरको मन्दिर थियो नि त यहाँ।
पुरानो मन्दिरलाई नयाँ बनाएको यहाँ चाहिँ, तर मन्दिर चाहिँ मन्दिरै थिए। नेपालको झन्डा सब भ्यू देखिन्छ यहाँबाट। अहिले कस्तो अलि मौसम क्लियरै छैन कि, बादल लाए जस्तो न कस्तो कस्तो छ, नत्र त भ्यू चाहिँ हावाले छ। चाहिँ यो लामो चाहिँ भ्यू है, लामो उता अनि यता क्या।
त्यो गुम्बा होइन त्यो
ए यो तलको गुम्बा हो, जुम गरेर है, 2x मात्रै जुम गरेर।
हामी स्विमिङ गरेको त्यहाँ कहाँ हो हामी स्विमिङ गर्ने ठाउँ
यो चाहिँ गुम्बा यो यता हो, यता यहाँ यहाँ देख्यो है निलो।
थाहा
ए तँलाई थाहा हुन्न कि, बरु मलाई थाहा हुन्छ। यहाँ अझ थाहा रहेछ भन्छ यार।
वाउ त यहाँबाट कस्तो ठुलो होला।
के नि हुन्न नि, जाऊँ माथि जाऊँ न। हामी यो सारङकोटको भ्यू टावरमा जाँदैछौँ।
अनि
यस्तरी अब हामी इन्ट्री हुँदैछौँ भ्यू टावरको लागि। छिटो छिटो,
हिँडेर पो जानुपर्दो रहेछ नि।
अनि केमा जान्छौ त नत्र? अनि से जापान होइन नि मिसी हो, जापान होइन नि यो लिफ्टमा हिँड्नलाई।
जापान नभए पनि नेपालमा त्यस्तो व्यवस्था गर्नु पऱ्यो तपाईँ नेपालको कर्मचारीले।
त कहाँ त्यस्तो कहाँ हुन्छ, घुम्न आउने ठाउँमा त हिँड्नै पर्छ कि जसरी नि। त्यो त धेरै अग्लो भयो पो।
त्यस्तो लिफ्टमा चाहिने भनेको त के अरे नेपालमा किन आएको?
त्यही त नि। यो कति ताला लगेज? 1
म त भन्दैन एन्सर नि,
2 3 रहेछ।
धेरै भयो मलाई पेट अगायो, अहिले म खाजा पनि खान्न तिमीहरूको कुराले।
ए उता उ त्यो पारी हेर, उफ त्यो उसो के केबुल कारको डेस्टिनेसन हो क्या पारीको यो। ए माथि गएर देखाउँछु ल म यहाँबाट चाहिँ हुन्न।
तिमीलाई म मेरो लास्ट
फुलमा केबुल कारको डेस्टिनेसन यहाँ हो, इन्डिङ
अहिले अग्लो हेर्नु त जापान जानु पर्यो, नेपाल बसेर कहाँ अग्लो अग्लो हेर्नु।
यहाँ देख्यो यो केबुल कारको उस। त्यो अस्ति तलबाट देखाएको थिएँ नि मैले केबुल कारको हो के, त्यो यो माथि हो। यो पामीको भ्यू अनि लेक साइड। यो चाहिँ गणेशको मूर्ति, त्यो चाहिँ मान्छेहरू। अब यही भ्यू, बाई बाई। देखाइदिउँ न यो पोखराको भ्यू। अनि त्यसपछि यता चाहिँ यो हिउँदाको भ्यू देखाइदिन्छु है, हुन्छ कि हुँदैन। आजको अन्तिम भिडियो नै यहीँ।